गीत गाउनु पर्यो।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
र आउनुहोस्, हामी प्रार्थना गरेर आजको सङ्गति सुरु गर्न जाँदैछौँ। हालेलुया। प्रभु येशू, म तपाईँको धन्यवाद चाहन्छु। प्रभु येशू, आजको दिन तपाईँले हामीलाई दिनुभएको छ। प्रभु येशू, प्रभु येशू, प्रभु येशू, आजको जुन सङ्गति छ प्रभु येशू, त्यो सङ्गति सुरु हुँदै जाँदैछ। प्रभु येशू, सङ्गतिलाई म तपाईँको हातमा राख्दछु। जे जति पनि क्रियाकलाप गर्छ प्रभु येशू, त्यो सबै क्रियाकलाप म तपाईँको हातमा राख्दछु प्रभु येशू। जो पनि प्रभु येशू आजभन्दा नसक्नु भने प्रभु येशू, उहाँलाई अरू भर दिनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यसो हाम्रो क्वायरमा गीत गाउनेछौँ।
जय मसीह हजुर सबैजना। हुन्छ, हामी आफ्नो आफ्नो स्थानमा खडा हुनेछौँ अनि हाम्रो परमेश्वरलाई हामी गीतहरू भजन गाएर उचाल्नेछौँ। आमेन, आमेन, आमेन। मलाई जित्नु हो सबैजनाले है त। म हुन्छ, हामी गाउँछौँ। येशू हुन् साँचो गोठालो, हामी उहाँका भेडा हौँ, हरियो खर्कमा हामीलाई चराउँछ। येशू हुन् साँचो गोठालो, हामी उहाँका भेडा हौँ, हरियो खर्कमा हामीलाई चराउँछ। हामीलाई अब त कसैको डर छैन, किनकि हाम्रो साथ येशू हुनुहुन्छ। हामीलाई अब त कसैको डर छैन, किनकि हाम्रो साथ येशू हुनुहुन्छ। येशू हुन् साँचो गोठालो, हामी उहाँको भेडा हौँ, हरियो खर्कमा हामीलाई चराउँछ। येशू हुन् साँचो गोठालो, हामी उहाँको भेडा हौँ, हरियो खर्कमा हामीलाई चराउँछन्। बाटोमा मलाई रक्षा गर्दछन्, शैतानको डरबाट हामीलाई बचाउँछन्। बाटोमा मलाई रक्षा गर्दछन्, शैतानको डरबाट हामीलाई बचाउँछन्। येशू हुन् साँचो गोठालो, हामी उहाँको भेडा हौँ, हरियो खर्कमा हामीलाई चराउँछन्। येशू हुन् साँचो गोठालो, हामी उहाँका भेडा हौँ, हरियो खर्कमा हामीलाई चराउँछन्। म गाउनेछु तपाईँको महिमा, म गाउनेछु तपाईँको प्रशंसा। फेरि गाउनेछौँ। म गाउनेछु तपाईँको महिमा, म गाउनेछु तपाईँको प्रशंसा। हाँस्दै रमाउँदै नाच्दै उफ्रँदै, हाँस्दै रमाउँदै नाच्दै उफ्रँदै म गाउनेछु, म गाउनेछु। धन्य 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 येशू तपाईँ, धन्य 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 येशू तपाईँ।
मलाई बचाउनु भयो। संसारको हरेक मार्गहरूमा उनैले मलाई देखाउनु भयो जीवनको बाटो। उनैले मलाई देखाउनु भयो जीवनको बाटो। जवानी जीवनमा धेरै बाधा आउँछ, तर हरेक सदा जवानी जीवनमा धेरै बाधा आउँछ, तर हरेक सदा जीवनको प्रत्येक पाइलाहरूमा, जीवनको प्रत्येक पाइलाहरूमा डोर्याउँछन् सदा उनैले, डोर्याउँछन् सदा उनैले। प्रभुले मलाई बचाउनु भयो। संसारको हरेक मार्गहरूमा उनैले मलाई देखाउनु भयो जीवनको बाटो। उनैले मलाई देखाउनु भयो जीवनको बाटो। प्रभुले मलाई बचाउनु भयो।
प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, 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 हालेलुया। धन्यवाद चढाउँदछौँ प्रभु, हामी हजुरको नाउँलाई हामी उचाल्दछौँ, प्रशंसा गर्दछौँ, महिमा गर्दछौँ प्रभु। हजुर स्वर्ग पृथ्वीमा विराजमान हुने एक मात्र परमेश्वर हुनुहुन्छ, जसले आकाश पृथ्वी अनि तिनमा भएको सबै कुराहरू बनाउनु भयो प्रभु। हजुर पवित्र हुनुहुन्छ, स्वर्ग पृथ्वी हजुरको महिमाले भरिपूर्ण छ प्रभु। हामी हजुरलाई धन्यवाद भन्दछौँ, जसले हामीलाई प्रेम गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ र वास्ता नेकी गर्नुहुन्छ। धन्यवाद छ प्रभु, सबै कुरा हजुरको हातमा राख्दछौँ। त्यो भाग अरू भागहरूलाई हजुरको हातमा राख्दछौँ। हजुर आफै भई चलाउनुहोस्, अगुवाई गर्नुहोस्, येशू प्रभुको नाममा, आमेन। जय मसीह हजुर सबैजनालाई। हुन्छ, हामी सबैजना खडा हुनेछौँ, पर्दैन त्यसो। लुकाको पुस्तकलाई हेर्नेछौँ हामी। लुका 19 अध्यायको 45, 46, 47, 48 पदलाई हामी हेर्नेछौँ। प्रभु येशूले मन्दिर शुद्ध पार्नुभयो अनि उहाँ मन्दिरभित्र पस्नुभयो र त्यहाँ बेच्ने र किन्नेहरूलाई बाहिर निकाल्न थाल्नुभयो र तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर हो, तर तिमीहरूले यसलाई डाकुहरूको ओडार बनाएका छौ। अनि दिनहुँ उहाँले मन्दिरमा शिक्षा दिनुभयो, तर मुख्य पुजारीहरू, शास्त्रीहरू र जनताका प्रधानहरूले चाहिँ उहाँलाई नाश गर्न खोजे। तर तिनीहरूले जे गर्न लागेका थिए सो कुरा गर्नलाई कुनै उपाय पाउन सकेनन्, किनकि सबै मानिसहरू उहाँको वचन सुन्नमा ध्यान मग्न थिए। आमेन। छोटो प्रार्थना गरौँ है त। परमेश्वर पिता, हामी धन्यवाद भन्दछौँ, यो सङ्गतिको लागि हामी धन्यवाद भन्दछौँ, आजको वचनको लागि हामी धन्यवाद भन्दछौँ, अनि यो सङ्गतिलाई हजुरको हातमा राख्दछौँ प्रभु। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन। तिमीहरूको घर चाहिँ के हो रे? प्रार्थनाको घर होइन। जब हामी के हौँ? हामी पवित्र आत्माको मन्दिर हौँ होइन। पहिला मन्दिर थियो, अहिले हामी चाहिँ त्यो मन्दिर हौँ। हामीसँग परमेश्वर बास गर्नुहुन्छ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ। अद्भुत कुरा हो नि यो, होइन? त्यो कुरा चाहिँ कसरी भयो त? जब येशू ख्रीष्ट क्रुसमा हुनुहुन्थ्यो, उहाँले सबै कुरालाई उहाँले सिद्धाइदिनु भयो, त्यो पर्दालाई उहाँले दुई भाग बनाइदिनु भयो। आज हामी उहाँको मन्दिर भएका छौँ र स्वयं परमेश्वर आज हामीसँग हुनुहुन्छ। त्योभन्दा खुसीको कुरा हामीसँग के छ? सायद मैले धेरै बहुमूल्य कुराहरू राख्न मन पराउँछु होइन, हामी सबैलाई मनपर्छ होइन, सुन्दर घर, सुन्दर चिज, अनि त्यो घरभित्र सुन्दर दराज, सुन्दर दराजभित्र बहुमूल्य कुराहरू हामीलाई राख्न मन लाग्छ होइन। हामी सबैको सपना हुन्छ त्यस्तो। छ भने त सपना नहोला, छ भने अरू त्योभन्दा ठुलो सपना हुन्छ होइन, तर छैन भने त्यही सपना हुन्छ होइन। तर त्योभन्दा पनि ठुलो कुरा परमेश्वर चाहिँ हामीसँग बास गर्न चाहनुहुन्छ, अनि त्यो कुरा याद गरौँ होइन। तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। कति खुसीको कुरा हो होइन, हामी परमेश्वर हामीसँग बास गर्नुहुन्छ र त्योभन्दा बहुमूल्य कुरा, त्योभन्दा मूल्यवान कुरा हामी राख्न सक्दैनौँ। तर यहाँ दुःखलाग्दो घटना एउटा छ। यहाँनिर येशू ख्रीष्ट हुनुहुन्छ, यहाँनिर मन्दिर छ, तर मन्दिरमा के भइरहेको छ? भत्ताभुङ्ग भइरहेको छ। त्यहाँ जे हुनुपर्ने त्यो भइरहेको छैन। म बिहान उठ्छु होइन, अनि बिहान उठेर, अनि आज म उठेको थिएँ होइन, म यही कुरा सोचिरहेको थिएँ, जब येशू ख्रीष्ट मेरो अगाडि जब उहाँ हुनुहुन्छ अनि म कस्तो अवस्थामा उहाँको सामुन्ने पेस हुन्छु होइन। जब म वचन सुनिरहेको हुन्छु त्यतिखेर म कतातिर हुन्छु होइन। यहाँनिर मान्छेहरू ध्यानमग्न थिए, यो अर्को अद्भुत कुरा हो। उनीहरूलाई मतलबै छैन केही कुराको, ध्यानमग्न होइन। परमेश्वरको कुरामा जब हामी ध्यानमग्न हुन्छौँ, जब उहाँको वचनमा हामी ध्यानमग्न हुन्छौँ, यो चाहिँ अर्को महत्त्वपूर्ण कुरा। पहिलो कुरा चाहिँ के हो? उहाँ हामीसँग बास गर्नुहुन्छ।
अनि उहाँ हामीसँग बोल्न चाहनुहुन्छ। परमेश्वर हामीसँग बोल, कस्तो होला होइन, तपाईँसँग एउटा यस्तो व्यक्ति छ जो सबैभन्दा तपाईँको नजिक छ होइन, अनि तपाईँ बोलिरहनु भएको उसले सुनिरहेको छैन, ऊ अन्तै मग्न छ, तपाईँले बोले केही भ्यालु भइरहेको छैन, तपाईँले जे रियाक्सन देखाइरहनु भएको छ, जे व्यवहार तपाईँले गरिरहनु भएको छ त्यसको कुनै महत्त्व छैन वा मतलब छैन भने के होला? तपाईँले बोलिरहनु भएको छ, उसले एउटा कानले सुनेर अर्को कानले उडाइरहेको छ, केही अर्थ हुन्छ? सुन्दै सुनेन भने उसले गर्छ कसरी होइन? पहिला त सुन्नै पऱ्यो, अनि उसले बल्ल गर्ला। हामी गएको दिनमा त्यही सुन्दै थियौँ, वचन सुन्छौँ भने हामी पालन गर्छौँ होइन। बिर्सिसक्यौँ छैन, सम्झिन्छौँ हामी, के छैन अझ आउँदैछौँ होइन। भनेपछि येशू ख्रीष्ट त्यहाँनिर हुनुहुन्छ, हामी उहाँको मन्दिर हौँ, उहाँको प्रार्थनाको घर हामी हौँ। यहाँनिर कन्टेक्स्ट प्रार्थनाको छ, तर तल चाहिँ येशू ख्रीष्टको वचन सुन्नमा उनीहरू मग्न छन्। आमेन। यो अचम्मको कुरा छ होइन। जहाँ प्रार्थना हुन्छ त्यहाँ वचन हुन्छ, जहाँ वचन हुन्छ त्यहाँ प्रार्थना हुन्छ, हुन्छ कि हुँदैन? अवश्य त्यहाँनिर हुन्छ। हामी के कुरामा मग्न हुन्छौँ? भजन सङ्ग्रहले भन्दछन् कि परमप्रभुमा मग्न हो र उहाँले तिम्रो चाहनाहरूलाई पुरा गरिदिनु। आमेन। किन हाम्रो चाहना पुरा भइरहेको छैन? किन हामी अन्यलमा छौँ? किन हामी सङ्कटमा छौँ? हुनसक्छ त्यो पनि एउटा परमेश्वरको योजना हुनसक्छ, किनभने त्यस्ता व्यक्तिहरू बाइबलमा धेरै थिए जसको सधैँ राम्रै भयो भन्ने छैन, कतिको धेरै नराम्रो पनि भएको छ। तर त्यो अवस्थामा पनि उनीहरू परमेश्वरसँग खुसी छन् र त्यो अवस्थामा परमेश्वरले आफ्नो अनुग्रह उनीहरूलाई प्रकट गर्नुभएको छ कि मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ, त्यो म हटाउनेवाला छैन। सुन्दै हुनुहुन्छ? कहिलेकाहीँ उहाँले हटाउनुहुन्न हामीसँग भएको कुराहरू जो हामीलाई खराब लाग्छ, सायद हाम्रो लागि त्यो नराम्रो हुनसक्छ। ए प्रभु यो चिज त हटाइदिए भए म कहाँ पुगिसक्थेँ, सगरमाथाको टुप्पैमा पुगिसक्थेँ होइन, अलिकति उफ्रिन पाए भए वा अलिकति पहेटै हालिदिनु भयो भने मेरो कत्रो ड्रिम थियो। उहाँले त्यो दिनुहुन्न होइन, त्यहाँनिर हुरी बतास आउनलाई उहाँले दिनुहुन्छ, त्यहाँ समस्या आउनलाई दिनुहुन्छ। तर यहाँ मानिसहरू आफैले समस्या खडा उत्पन्न गरिरहेका छन्। सुन्दै हुनुहुन्छ? उनीहरू के गरिरहेछन्? बेचबिखन गरिरहेछन्। यहाँ मानिसहरू चियोमा छन् कि येशू ख्रीष्टलाई कतिखेर नाश पारौँ, कतिखेर उहाँको खुट्टा तानौँ, कतिखेर उहाँलाई लगेर क्रुसमा झुन्ड्याउँ, उनीहरूलाई हतार छ। सुन्दै हुनुहुन्छ? यो संसार आज सत्य कुराको विरुद्धमा अहिले पनि त्यस्तै नै छ। तपाईँ सोझो हुनुभयो भने, तपाईँ पवित्र हुनुभयो भने, तपाईँ सबैलाई राम्रो गर्नुभयो भने तपाईँलाई लगेर क्रुसमा चुन्न के अरे झुन्ड्याउँछन्। सुन्दै हुनुहुन्छ नि होइन? किनभने येशू ख्रीष्टलाई गरे। सोझोको हालत त्यस्तो हुन्छ। येशू ख्रीष्टभन्दा सोझो मैले कोही पनि देखाएको छैन, तपाईँले देख्नु भएको छैन, मलाई अहिले पछि सङ्गति पछि भन्दा हुन्छ होइन। मन्दिर त्यहाँनिर छ, त्यहाँ वचनको डिस्कस हुनुपर्थ्यो होइन, त्यहाँनिर बेचबिखनको कुरा भइरहेछ, व्यापारको कुरा भइरहेछ होइन, एकअर्काको कुरा लाउने कुरा भइरहेछ, एकअर्कालाई कसरी हुन्छ नाश पारौँ होइन त, येशू ख्रीष्टलाई नाश पारौँ भनेर उनीहरू सोचिरहेको, उनीहरू सत्यको विरुद्धमा त्यहाँनिर चाहिँ भेला भइरहेको थियो। तर येशू ख्रीष्ट चाहिँ जुन अवस्थामा पनि मन्दिरमा जब उहाँ हुनुहुन्छ भने खालि वचनको कुरा उहाँले गर्नुहुन्छ, अनि उहाँले निको पार्ने काम त्यहाँनिर गरिराख्नु भएको छ। उहाँले जहिले पनि भलाइको काम मात्रै गर्नुहुन्छ, उहाँले जहिले पनि असल कुराहरू मात्र गर्नुहुन्छ। अनि तिनीहरूलाई उहाँले धपाउनु भयो, उहाँले रिस्क पनि काम गर्नुहुन्छ, उहाँले रिस पनि उठ्छ। सुन्दै हुनुहुन्छ? जे भेट्नु पनि त्यो छैन। कस्तो होला, तपाईँको घर छ, तपाईँको घरमा चाहिँ चोर आएर बसिरहेको छ पुरै, त्यो पनि उहाँ पुरा एक दिन त्यहाँ यसो घुम्न गएको, आउँदाखेरि त पुरा ताल्चा साल्चा फोरेर होइन भित्र मोज मस्ती। तपाईँ सहनुहुन्छ? त्यसलाई लौरोले लड्नुहुन्न, त्यसलाई अवश्य त्यही गर्नुहुन्छ नि। येशू ख्रीष्ट आफ्नो घरमा आउँदै हुनुहुन्छ, मन्दिरभित्र उहाँ आउँदै हुनुहुन्छ, उनीहरू बिजनेस गरेर बसिरहेको छ। त्यो पनि येशू ख्रीष्टले भनेको बिजनेस गरे भए त हुन्थ्यो होइन, म मेरो पिताको बिजनेस गरिरहेको छु, त्यही हो मेरो भोजन उहाँले भन्नुभयो। त्यो गर्नुपर्ने चिज चाहिँ उनीहरूले गरिरहेको थिएन। त्यहाँ चाहिँ निरन्तर प्रार्थना हुनुपर्थ्यो परमेश्वरसँग। हामीलाई प्रार्थना गर्न नै अल्छी लाग्छ, ठिकै छ नि, ग्रेस छँदैछ, सुतेरै प्रार्थना गर्थ्यौँ, कति अल्छी होइन, सबै घुँडा उहाँको सामु टेकिन्छ, ठिक छ, it's okay, उहाँले त केही भन्नुहुन्न, तर उहाँले भन्नु पनि हुन्छ। हामी भित्री कोठामा जाउँ उहाँले भन्नुहुन्छ। पावलले घुँडा टेकेर, दानियलले घुँडा टेकेर प्रार्थना गर्छ, ठिक छ, हामी सक्छौँ भने घुँडा टेकेर गर्छौँ भने, घुँडामा घाउ छ भने हामी घुँडा टेकेर गर्दैनौँ। तर हामी यति लेजी भइसक्यौँ कि होइन, के भन्ने त्यसलाई, अब मलाई भन्दैछु मैले, सुन्दै हुनुहुन्छ नि, फेरि तपाईँ सोध्दै यसले मलाई ठ्याक्कै भन्यो कि क्या भन्नु होला होइन, म आफैलाई फिल गर्दैछु क्या त्यो कुराहरू। जब म यहाँ वचन बोल्छु भने त्यो तपाईँको लागि मात्रै हुँदैन, हामी सबैको लागि, मेरो लागि हुन्छ पहिला। सुन्दै हुनुहुन्छ नि होइन। त्यही भएर येशू ख्रीष्ट जब मेरो अगाडि आउनुहुन्छ म कस्तो अवस्थामा हुन्छु, या मोबाइल हेरिरहेको अवस्थामा हुन्छु, त्यो मोबाइलभित्र के के हेरिरहेको हुन्छु होइन, सायद त्योबाट परमेश्वरको महिमा हुन्छ कि हुँदैन होइन। आजकल अलिअलि त्यो फाइटिङ हेरेर हुन्छु कि त्यो UFC टाइपको हुन्छ नि, कहिलेकाहीँ त्यस्तो पनि हेरेर हुन्छु म होइन, ओहो यसले के कस्तो असर पार्ला भन्दै मलाई पनि लाग्छ होइन। तर त्यहाँनिर भोटिङ गर्ने सिस्टम पनि पावलले बताउँछन् पहिलो कोरिन्थीमा होइन, होडबाजी गर्नेले होइन। तर म चाहिँ आफैलाई के गर्छु, मुक्का लाउँछु भनेर उनले भन्छ नि, त्यहाँनिर चाहिँ मुक्का हानेपछि पोइन्ट आउँछ नि त। सुन्दै हुनुहुन्छ नि होइन, दुईजना बिच फाइट हुँदैछ भने त्यहाँ जसले फाइट हाल्छ, जसले पोइन्ट मुख नाक भत्काउँछ, मुख भत्काउँछ, उसको पोइन्ट आउँछ। अनि पावलले भन्छन् म चाहिँ आफैलाई त्यो मुक्का लाउँछु कि होइन, ताकि मेरो पोइन्ट चाहिँ त्यहाँनिर छ, माथिको कुराहरूमा छ होइन। हामी कतातिर पोइन्ट जम्मा गर्छौँ होइन, हामी कतातिर चाहिँ धन थुपार्छौँ होइन, त्यो कुराले धेरै महत्त्वपूर्ण राख्छ। अनि यहाँनिर येशू ख्रीष्ट हुनुहुन्छ, म येशू ख्रीष्टको सामु छु होइन। जब येशू ख्रीष्ट मार्था र मरियमको घरमा आउनुहुन्छ, अनि मरियम चाहिँ कहाँ छ? येशू ख्रीष्टको चरणमा उहाँको वचन सुनेर मग्न भइरहेको छ। आमेन। हैन? अनि जब हन्ना मन्दिरमा जान्छन् अनि उनी परमेश्वरसँग मग्न हुन्छन्, प्रार्थना गरेर उनी छन्, हो येशू ख्रीष्ट मेरो सामु आउनुहुन्छ वा म येशू ख्रीष्टको सामुने जाँदा म कस्तो रूपमा पेस हुन्छु, वा झगडा गरिरहेको अवस्थामा पेस हुन्छु, होइन? सिम्सनको अवस्था, होइन? परमेश्वरको कहाँ हुनुपर्ने व्यक्ति ऊ कहाँ थिए, होइन? साउल परमेश्वरको कुरामा ऊ व्यस्त हुनुपर्ने थियो, ऊ दाउदको पछि दाउदलाई नाश पार्नेतिर ऊ दौडिरहेको छ। छैन, परमेश्वर जब मेरो अगाडि आउनुहुन्छ अनि म कतातिर बिजी हुन्छु, होइन? म कतातिर व्यस्त हुन्छु, किनकि मेरो मन्दिर चाहिँ के हो? पवित्र आत्माको मन्दिर हो, यो परमेश्वरको मन्दिर हो। परमेश्वरले मसँग के चाहनुहुन्छ? उहाँले मसँग प्रेमको कुरा चाहनुहुन्छ। हामीलाई थाहा छ पवित्र आत्माको फल हामीलाई स्पष्ट गरी थाहा छैन। सुरुमै प्रेम आउँछ, त्यहाँनिर घृणाको कुरा आउँदैन, त्यहाँनिर कुरा काट्ने कुरा आउँदै आउँदैन, त्यहाँनिर कसैलाई नराम्रो सोच्ने आउँदै आउँदैन। तर हामी शरीरमा छौँ भनेपछि म शरीरलाई हाबी हुन दिने कि आत्मालाई हाबी हुन दिने त, होइन? प्रेमलाई हाबी हुन दिने कि घृणालाई हाबी हुन दिने त? भलाइ गर्ने कुरालाई हाबी हुन दिने कि होइन एकअर्कालाई नराम्रो गर्नेतिर हामी हाबी हुने, कतातिर हाबी हुने त हामी? त्यो कुराले धेरै महत्त्वपूर्ण राख्छ। त्यही भएर म प्रेमको कुरातिर लाग्छु भने त्यसले मलाई जहिले पनि आनन्दतिर लैजान्छ है। घृणा गरेर कहिले आनन्द हुन्छ? कोही व्यक्ति एकअर्कालाई घृणा गरेर खुसी हुनसक्छ जस्तो मलाई लाग्दैन। त्यही भएर येशूले मृत्यु समय पनि यिनीहरू केही जान्दैन, यिनीहरूलाई क्षमा होस् भनेर उहाँले क्षमा दिनुभयो, उहाँले प्रेम गर्नुभयो। आज त्यही कुरा हामीसँग छ, होइन? मतलब स्वयं येशू ख्रीष्ट आज हामीसँग हुनुहुन्छ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ, स्वयं परमेश्वर हामीसँग हुनुहुन्छ। हामी उहाँसँगै ख्रीष्टसँगै स्वर्गीय स्थानमा बसालिएका व्यक्तिहरू हामी हौँ। हामी याद गर्नुहोस् त, जब उहाँको वचनलाई हामी अहिले हृदयमा लिन्छौँ, उहाँको वचनमा हामी मग्न हुन्छौँ, उहाँको वचनलाई हामी पालन गर्छौँ, हामी अहिले नै त्यो पोजिसनमा हामी रमाउन सक्छौँ। स्वर्गीय, हामीलाई स्वर्ग गइराख्नु पर्दैन अहिले। सुन्दै हुनुहुन्छ? ए म त मरेपछि स्वर्ग जान्छु, येशू ख्रीष्ट भने आजै तिमी मसँग स्वर्गमा आउँछु अनि मसँग येशू ख्रीष्ट हुनुहुन्छ, त्यो चाहिँ ठुलो कुरा। सुन्दै हुनुहुन्छ नि होइन? मसँग येशू ख्रीष्ट हुनुहुन्छ भन्नुको मतलब स्वर्गभन्दा पनि ठुलो कुरा मसँग छ है। त्यहाँ त रुवाई हुँदैन भनेपछि म यहाँ ख्रीष्टसँग अहिले रमाउँछु भने मलाई त त्यो रुवाईले कुनै असर गर्दैन, तपाईँलाई त्यो रुवाईले कुनै असर गर्दैन। म ख्रीष्टसँगै सोचिरहेको छु, म ख्रीष्टसँगै हिँडिरहेको छु भने मलाई यहाँको दुःखले, यहाँको त्यो समस्याले मलाई हल्लाउनेवाला छैन। सुन्दै हुनुहुन्छ? हुन्छ। येशू ख्रीष्ट हामीको हो, हामी उहाँको मन्दिर हौँ अनि उहाँ मेरो अगाडि आउनुहुन्छ, उहाँले चाहनुहुन्छ प्रार्थना, उहाँले चाहनुहुन्छ म वचनमा मग्न भएको उहाँले चाहनुहुन्छ। आमेन। हुन्छ, हामी भेटी उठाउनेछौँ। त्योभन्दा अगाडि हामी केही सुन्नेछौँ। जहाँ ताली बजाउन सक्छौँ।
हुन्छ, सबैलाई जय मसीह। अनि म खुसी छु तपाईँहरूलाई देख्न पाउँदाखेरि। अनि पास्टर गणेशलाई धन्यवाद छ के यो समय दिनुभएको लागि। अनि जहिले पनि यहाँ आउँदाखेरि हामी ताजा भएको महसुस गर्छौँ। अनि त्यो चाहिँ मानिसहरूको अनुहार हेरेर होइन, यहाँनिर हरियाली छ धेरै भनेर होइन, यहाँ छ तर पनि र हामी एकअर्काको अनुहारलाई हेर्छौँ। अनि त्यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। के सो केही समय हामी, मेरो वाइफ पनि यहाँ हुनुहुन्छ, मेरो पछाडि बसिरहनु भएको छ। त्यसो मभन्दा बढी रिफ्रेस उहाँ हुन्छु भनेर आउनुभएको छ आज। Okay, let's see. Okay, हुन्छ। केही समय मत्ती 12 अध्यायलाई हामी पल्टाउन सक्छौँ र यसबाट हामी सुन्नेछौँ। र आज साङ्गा चर्चमा हामीले यसैबाट सुन्दै थियौँ, प्रचार गर्दै थियौँ र त्यहाँ पनि सुन्दर मण्डली छ अनि हाम्रै परिवार हो, हाम्रै ग्रेटर ग्रेस चर्चको भाग हो अनि हामी पनि एकअर्काका भागहरू हौँ। र 12 अध्यायको 1 पददेखि म हेर्नेछु। त्यसबेला येशू विश्राम दिनमा अन्नका बारीहरूबाट भएर जानुभयो अनि उहाँका चेलाहरू भोकाएका थिए र अन्नका बाला टिप्न र खान लागे। ओके, सो तपाईँ भोकाउनु भएको छ भने सायद यही नै गर्नुहुन्छ होला होइन, म पनि यही नै गर्छु होला। अनि येशू ख्रीष्टका चेलाहरूले पनि यही गरे। तर यो देखेर फरिसीहरूले उहाँलाई भने, हेर्नुहोस्, विश्राम दिनमा जुन कुरा गर्नु उचित छैन त्यही कुरा तपाईँका चेलाहरूले गरिरहेका छन्। जस्तो व्यवस्थामा हामी भनेको पाउँछौँ कि जब तिमी आफ्नो छिमेकीको दाखबारीमा जान्छौ अथवा होइन कुनै अन्न लगाएको ठाउँमा जान्छौ भने तिमी जति चाहन्छौ, यदि तिमी भोकाएका छौ भने तिमीले उठाएर खान सक्छौ, तर तिमीले त्यसमा हँसिया अथवा त्यो काट्ने कुरा चाहिँ नलगाउनु होइन, त्यसलाई बोकेर घर चाहिँ नलैजानु, तर तिमीले जति चाहन्छौ त्यो चाहिँ तिमीले खान सक्छौ। अनि तर यहाँ यो खण्डलाई हामी लुकाको पुस्तकमा गएर हेर्छौँ भने चेलाहरूलाई अन्नलाई टिप्छन्, त्यसपछि हातले मार्छन्, त्यसपछि सायद त्यो गहुँ थियो अथवा के थियो अनि भुस उडाउँछन्, त्यसपछि उनीहरूले खान्छन्। अनि फरिसीहरूले भन्छन् कि यो चाहिँ के हो त, यो चाहिँ काम गरेको भएन त, भुस उडाउनु होइन, अन्न टिप्नु, यो चाहिँ एउटा वर्क हो होइन। अनि उनीहरूले भन्छन् कि विश्राम दिनमा जुन कुरा गर्नु उचित छैन, भन्नु मतलब विश्राम दिनमा काम गर्नु उचित छैन। अनि फरिसीहरूले धेरै कुराहरू सिकाउने गर्दथे, जस्तो विश्राम दिनमा केही पनि गर्नु हुँदैन, पूर्णतया विश्राम गर्नुपर्छ, आराम लिनुपर्छ होइन। कसैले एउटा काठको लौरा पनि उठायो भने होइन उनीहरूले भारी बोकेको भन्दथे। त्यसपछि कसैले भुइँ कोतार्यो भने पनि होइन खनेको अथवा जोतेको भनेर उनीहरूले व्याख्या गर्ने गर्दथे। अनि उनीहरूले चाहिँ भन्छन् कि तपाईँका चेलाहरूले त्यही गरिरहेका छन्, जे गर्नु उचित छैन। तर उहाँले तिनीहरूलाई भन्नुभयो, जब दाउद आफै र उनीसित भएकाहरू भोकाए तब उनले के गरे कि तिमीहरूले पढेका छैनौ? कसरी उनले परमेश्वरको भवनभित्र पसेर भेटीका रोटीहरू खाए, जुन चाहिँ खानु न त उनलाई न उनीसँग भएकाहरूलाई तर पुजारीहरूलाई मात्र उचित थियो। येशू ख्रीष्टले पहिलो सामुएल 21 को घटनालाई यहाँ ल्याउँदै हुनुहुन्छ, जहाँ चाहिँ दाउद भोकाएका थिए। अनि दाउद चाहिँ जान्छन् मन्दिरमा, त्यसपछि पुजारीलाई सोध्छन् केही खानको लागि रोटी छ भने हामीलाई दिनुहोस्। त्यसपछि पुजारीले भन्छन् कि यहाँ पवित्र रोटी मात्र छ जुन चाहिँ पुजारीलाई मात्र खान अनुमति छ। अनि दाउदले भन्छन् त्यो ठिक छ होइन, त्यही दिनुहोस् हामीलाई होइन, अनि हामी त्यही खान्छौँ होइन। अनि त्यो चाहिँ कस्तो थियो भन्दाखेरि त्यो चाहिँ पुजारीहरूको लागि मात्र थियो। अनि जो चाहिँ लेवी कुलका थिए, जो चाहिँ हारोनको वंशका, एक किसिमले लेवी कुलकाहरूलाई मात्र उचित थियो। तर दाउद चाहिँ योदाको कुलका थिए र उनी पुजारी थिएनन्, उनको लागि त्यो रोटी खानु उचित थिएन। तर हामी देख्दछौँ कि येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ कि दाउदलाई परमेश्वरले त्यो रोटी खानलाई अनुमति दिनुभयो होइन, किनकि परमेश्वर चाहिँ व्यवस्थाभन्दा माथि हुनुहुन्छ होइन। अनि दाउदले त्यो रोटी खान्छन् अनि परमेश्वरले त्यो कुरा हुन अनुमति दिनुहुन्छ। आज मेरो दास दाउद भोकाएका छन् होइन, दाउदलाई म केही असल कुरा दिन चाहन्छु, दाउदलाई म खुवाउन चाहन्छु, सायद म दाउदलाई लन्च खुवाउन चाहन्छु। अनि दाउदलाई परमेश्वरले पवित्र रोटी खान दिनुहुन्छ अनि त्यो परमेश्वरले अनुमति दिनुहुन्छ। किन भन्दाखेरि दाउद चाहिँ विश्वासद्वारा जिउने मानिस थिए, दाउद चाहिँ परमेश्वरसँग हिँड्ने मानिस थिए होइन। अनि जहिले पनि हाम्रो विश्वासद्वाराको हिँडाइ चाहिँ व्यवस्थाभन्दा माथि हुँदछ होइन। त्यसपछि अझ हामी हेर्छौँ अथवा विश्राम दिनहरूमा कसरी पुजारीहरूले मन्दिरमा विश्राम दिन अपवित्र तुल्याउँछन् र उनीहरू निर्दोष ठहरिन्छन् भन्ने कुरा के तिमीहरूले व्यवस्थामा पढेका छैनौ? उनीहरूले सातै दिनसम्म होइन मन्दिरको सेवालाई निरन्तरता दिने गर्दथे, उनीहरू विश्राम लिँदैनथे। त्यहाँ सातै दिन भन्नुको मतलब जहिले त्यहाँ बत्ती बलिरहँदथ्यो होइन, सामदानमा त्यहाँ धुप बलिरहँदथ्यो होइन। उनीहरूले बलिदानको कुराहरू निरन्तर गरिराख्दथे किनकि त्यो परमेश्वरको सेवाको लागि थियो। अनि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ एक तरिकाले कि उनीहरूले विश्राम दिन दिनुहुने परमेश्वरको एक किसिमले विश्राम दिनलाई पनि परमेश्वरको सेवा गर्दै गर्दाखेरि उनीहरूले होइन भङ्ग गरिरहेका छन् होइन, विश्राम दिनलाई उनीहरूले उल्लङ्घन गर्दैछन्। के हो त, तर उनीहरूले परमेश्वरको सेवा गर्दैछन् होइन। अनि म तिमीहरूलाई भन्दछु यहाँ एकजना छन् जो मन्दिरभन्दा महान छन्, तर म दया चाहन्छु बलिदान होइन भन्ने कुराको अर्थ तिमीहरूले जानेका भए तिमीहरूले निर्दोषीलाई दोषी ठहराउने थिएनौ, किनकि मानिसका पुत्र विश्राम दिनका पनि प्रभु हुन्। ओके, अब त्यहाँ व्यवस्था छ, त्यहाँ सबात छ होइन, परमेश्वरले उसलाई पवित्र मान्नुपर्छ भनेर सिकाउनु भएको थियो। तर यहाँ हामी देख्दछौँ कि यस्तो येशू ख्रीष्टले केही माथिको कुरा गर्दै हुनुहुन्छ। जस्तो क्रिस्चियन जीवन चाहिँ के गर्नुपर्छ अथवा के गर्नु पर्दैन होइन, मानिसहरूले के गर भन्छन् अथवा के नगर भन्छन् होइन, अनि त्यसलाई पछ्याउने जीवन होइन। जस्तो कतिपल्ट हामी नयाँ क्रिस्चियनको रूपमा आफैलाई पाउँछौँ भने होइन हप्ताको कतिचोटि मण्डली जानुपर्छ अथवा दिनमा कतिचोटि प्रार्थना गर्नुपर्छ होइन। मैले पास्टर मनिषले भने जस्तो होइन, मैले घुँडा टेकेर प्रार्थना गर्नुपर्छ कि मैले उठेर प्रार्थना गर्नुपर्छ अथवा म सुतेर प्रार्थना गर्दा पनि ठिक छ कि छैन, होइन मैले रगत खानुहुन्छ कि हुँदैन होइन, अथवा यसो भन्नु अब उपवासको विषयमा कि उपवास बस्नुपर्छ कि पर्दैन होइन, त्यहाँ धेरै गर्नुपर्छ गर्नु पर्दैन र हामी देख्न सक्छौँ। तर फरिसीहरू पनि यस्तै थिए होइन, उनीहरूले भन्थे कि यो कुरा गलत हो, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन। अनि फरिसीहरूले व्यवस्थालाई यसरी पछ्याए कि उनीहरूले परमेश्वरलाई गुमाएको हामी पाउन सक्छौँ होइन। तर दाउद चाहिँ विश्वासद्वारा जिउने मानिस थिए होइन, अनि यी पुजारीहरू चाहिँ विश्वासद्वारा जिउने मानिसहरू थिए होइन। अनि उनीहरूले के गर्नुपर्छ के गर्नु पर्दैन भन्दा पनि उनीहरू परमेश्वरसँग हिँडिरहेका थिए।
होइन, परमेश्वरलाई पछ्याइरहेका थिए अनि परमेश्वरलाई उनीहरूले खुसी पारिरहेका थिए। अनि यही कुरा नै हामी हाम्रो क्रिस्चियन जीवनमा चाहन्छौँ। कतिपल्ट हामी रुल्स रेगुलेसन होइन, कसले के भनिराखेको छ होइन, यो गरिराखेको छैन यो विश्वासीले अथवा त्यो गरिराखेको छैन भन्दा पनि म परमेश्वरको अगाडि हिँडिराखेको छु कि छैन, म विश्वासद्वारा हिँडिराखेको छ कि छैन होइन। अनि एकजना पास्टरले भन्नुभएको थियो कि जस्तो यदि म मेरो क्रिस्चियन जीवनमा परमेश्वरको अगाडि ग्लानिरहित जीवन जिउन सक्छु भने होइन म ठिक छु, होइन, म परमेश्वरको अगाडि ग्लानिरहित छु, होइन, मलाई बिहान उठ्दाखेरि मेरो विवेकले मलाई दोष लगाउँदैन, म परमेश्वरको अगाडि सिधा सिधा हिँडिराखेको छु, म धर्मी जीवन जिइराखेको छु भने के गर्नुपर्छ के गर्नु पर्दैनले खासै ठुलो असर पार्दैन होइन। अनि एक किसिमले येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि फरिसीहरू तिमीहरू परमेश्वरलाई एउटा बक्समा राख्न सक्दैनौ, होइन, व्यवस्थामा यो गर्नुपर्छ यो गर्नु पर्दैन, होइन, परमेश्वर एउटा बक्सभन्दा माथि हुनुहुन्छ होइन, हामी उहाँलाई सीमित गर्न सक्दैनौँ होइन। मन्दिरको रोटी पुजारीहरूले मात्रै खानुपर्छ होइन, व्यवस्था अनुसार विश्राम दिनमा हामीले केही पनि गर्नु पर्दैन होइन। येशू ख्रीष्टले उदाहरण दिनुहुन्छ अन्य ठाउँहरूमा, तिमीहरूमध्ये कुन मानिस होला जसको एक मात्र भेडा छ, त्यसपछि त्यो खाल्डोमा खस्छ, जसलाई तिमीहरू निकाल्दैनौ होइन। अनि यदि तिमीले त्यो भेडालाई निकाल्यौ भने तिमीले केही ओजनलाई उठायौ, त्यसको मतलब तिमीले काम गर्दैछौ। तर येशू ख्रीष्टले भन्नुहुन्छ तिमीहरूमध्ये सबैले त्यो कुरा गर्छ होइन, किनकि तिम्रो भेडालाई तिमी बचाउन चाहन्छौ। अनि त्यहाँ येशू ख्रीष्टले अर्को एकजना मानिसलाई निको पार्नुहुन्छ र अन्तिममा उहाँले भन्नुहुन्छ कि मानिसका पुत्र विश्राम दिनका पनि प्रभु हुन्। कसले विश्राम दिन दियो? होइन, परमेश्वरले होइन, उहाँले विश्राम दिन दिनुभयो। अनि प्रभु भन्ने जुन शब्द हामी पाउँछौँ त्यसै कुरियोस भन्ने शब्द होइन, एडोनाई होइन, कुरियोस अनि एउटै शब्दहरू। अनि त्यसको अर्थ चाहिँ उहाँ चाहिँ सबैभन्दा सार्वभौम अनि मालिक हुनुहुन्छ, सबैभन्दा माथिल्लो अधिकार उहाँकै हो होइन। यहाँ यदि म येशू ख्रीष्टसँग छु, म विश्राम दिनमा गहुँको बाला टिप्दैछु, मार्दैछु, खाँदैछु भने येशू ख्रीष्टले अनुमति दिनुहुन्छ भने that's okay, त्यो टोटली फाइन छ, त्यो ठिक छ, त्यो अनुमति योग्य छ। अनि उहाँले भन्नुहुन्छ कि तिमीहरू कसरी निर्दोषीलाई होइन दोषी ठहराउन सक्छौ। यसो हामी सबै येशू ख्रीष्टको रगतले धोइएका अनि पखालिएकाहरू हौँ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ कुनै दण्डको आज्ञा छैन अनि कसले हामीलाई दण्डित तुल्याउन सक्छ होइन र? ओके, आमेन। परमेश्वरले तपाईँलाई आशिष दिनुहोस्।
हुन्छ, तपाईँहरू सबैलाई जय मसीह। हाम्रो माझमा आज पास्टर नै पास्टर हुनुहुन्छ, सायद कतिजनाले नोटिस गर्नुभयो। अगाडिबाट सुरु गरौँ न, होइन? हामीसँगै सहकार्य गर्दै हुनुहुन्छ पास्टर मनिष, सँगै यहाँ हामीहरूसँगै पास्टर विक्रम, अनि यता आउँछौँ भने हामी पास्टर सरोज, अलि पछाडि जान्छौँ भने पास्टर रोशन, अनि त्यसपछि अझै पछाडि जान्छौँ भने हाम्रो सिनियर पास्टर, पास्टर गणेश, होइन? लगभग हामी 5 जना जति त पास्टर नै देख्न सक्छौँ। त्यसको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, होइन? किनकि हामी पास्टर नै पास्टरको अधीनतामा छौँ। हेर्नुहोस् न, वरिपरिबाट चारैतिरबाट हामी पास्टर नै पास्टरको अधीनतामा छेकिएर बसेका छौँ। हुन्छ, हामी एउटा खण्डलाई हेर्नेछौँ यो समयमा। तपाईँहरूले मसँग भजन सङ्ग्रहको पुस्तक पल्टाउनुहोस्, 56 अध्याय, 56 अध्याय। छोटो प्रार्थना गरौँ योभन्दा अगाडि। प्रभु, हामी हजुरलाई धन्यवाद भन्दछौँ। तपाईँ प्रभु हाम्रो माझमा हुनुहुन्छ। प्रभु, तपाईँको उपस्थिति र तपाईँको जिउँदो वचन प्रभु हामीलाई प्रचार गर्नको निम्ति, सुन्नको निम्ति प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको मार्ग निर्देशन हाम्रो जीवनमा तपाईँले राख्नुभएको होस् भन्ने प्रार्थना गर्दै माग्छौँ आशिष ख्रीष्ट येशूको नाउँमा, आमेन। हुन्छ, भजन सङ्ग्रह 56 अध्यायको 9 पदलाई म पढिदिनेछु तपाईँहरूको माझमा। जब तपाईँलाई पुकार्छु तब मेरा शत्रुहरू पछि हट्नेछन्, यो कुरा म जान्दछु, किनकि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। आमेन। परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। जब हामी भजनको पुस्तक 56 अध्यायको 9 पदमा परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भन्ने कुरालाई हामी हेर्छौँ भने आज हाम्रो विरुद्धमा धेरै कुराहरू छन्। वास्तवमा भन्नुपर्दा विश्वासी जीवन चाहिँ संसारभन्दा धेरै अलग छ, फरक छ। यो चाहिँ हामीले सोचे जस्तो छैन, हामीले ठम्याए जस्तो विश्वासी जीवन छैन। यो चाहिँ अलग किसिमले परमेश्वरले जिउनको निम्ति, परमेश्वरको मानिसहरूको निम्ति प्रबन्ध गर्नुभएको छ। अनि यो प्रबन्धमा जिउने क्रममा हामीसँग चाहिँ धेरै शत्रुहरू छन्, जसलाई हामीले चाहिँ यो संसारमा, सांसारिक भाषामा भन्नुपर्दा हामीले कमाएका छौँ, हामीले शत्रुहरू कमाएका छौँ। हामी विश्वासी भएकै छैन, हामीले शत्रुहरू कमाएका छौँ। अनि हामीलाई थाहा छ संसार, शरीर र शैतान। अनि यी कुराहरूले जहिले पनि हाम्रो विश्वासी जीवनमा चाहिँ अल्मलता ल्याउने काम गर्दछ, हामीलाई अप्ठ्यारोमा पार्ने, हामीलाई विभिन्न परिस्थितिहरूद्वारा उम्किनुभन्दा पनि त्यही परिस्थितिमा अल्झिरहनको निम्ति त्यसले हामीलाई के गर्छ, उत्प्रेरणा दिने गर्दछ। यो सोचहरू चाहिँ हामी त्यहाँबाट पाउँछौँ। तर दाउदले यहाँ भजन सङ्ग्रह 56 अध्यायको 9 पदमा भनिरहेका छन् कि जब म परमेश्वरलाई पुकार्दछु, मेरो पुकारा जब परमेश्वरको सामुन्ने पुग्दछ, म खुल्ला हृदयले परमेश्वरलाई पुकार्दछु भने मेरा शत्रुहरू चाहिँ पछि हट्नेछन्। आमेन। मेरा शत्रुहरू पछि हट्नेछन्, यो कुरा म जान्दछु, किनकि यो कुरा मलाई थाहा पनि छ, किनकि परमेश्वरले यो मलाई प्रतिज्ञा गर्नुभएको छ। दाउदलाई यो प्रतिज्ञाको विषयमा थाहा छ। दाउदलाई दोस्रो कोरिन्थी 1 अध्यायको 20 पद पनि थाहा छ, किनकि त्यहाँ हरेक प्रतिज्ञाहरू, परमेश्वरमा गरेका हरेक प्रतिज्ञाहरू हो र आमेनमा पुरा हुँदछन्। अनि परमेश्वरले आफ्नो प्रतिज्ञाबाट मानिसहरूलाई कहिले पनि ढाँट्नु भएको छैन। यो चाहिँ वास्तवमा हामी नितान्त यो हाम्रो जीवनमा भएको देख्न सक्छौँ। अनि उनले भन्छन् परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। जब हामी यो सोचलाई लिन्छौँ भने हामी गन्तीको पुस्तकमा प्रवेश गर्नेछौँ। गन्ती 13 अध्यायको केही खण्डहरूलाई हामी हेर्नेछौँ। यहाँ चाहिँ हामी हेर्छौँ भने यहाँ एउटा यस्तो घटना भइरहेको छ जुन घटनामा इजरायलीहरूको समावेश छ। इजरायलीहरूको समावेश भन्दा नि यसमा विशेष गरी इजरायलका जी 12 कुल हामीलाई थाहा छ। 12 कुलबाट चाहिँ प्रत्येक कुलबाट एक एकजना, त्यो पनि सामान्य मानिस होइन, तपाईँले हेर्नुहुन्छ भने अगुवा नियुक्त गरिन्छ। अगुवा भनेको तपाईँलाई थाहा छ नि होइन, जसले आफ्नो बगालको अगुवाई गर्दछ, जसले आफ्नो बगाललाई खुवाउँदछ, जसले आफ्नो बगाललाई पियाउँदछ, होइन, आफ्नो बगाललाई सही तरिकाले डोराउनको निम्ति नियुक्त गरिएको व्यक्ति। त्यो व्यक्तिहरूलाई चाहिँ यहाँ मोसाले परमेश्वरको आज्ञा अनुसार जासुसी गर्नको निम्ति, एउटा भेद खोल्नको निम्ति पठाउँदै हुनुहुन्छ। अनि ती मानिसहरूको विषयमा जब हामी हेर्छौँ भने चाहिँ उनीहरू इजरायलीहरूको अगुवा थिए। प्रत्येक कुलबाट एक एकजना, 12 कुलबाट चाहिँ एक एकजना गरी 12 जना चाहिँ यहाँ हामी हेर्छौँ भने कनान देशको भेद लिनको निम्ति उनीहरू जान्छन्। अनि जब उनीहरू त्यो देशमा पुग्छन्, त्यस देशको विषयमा परमेश्वरलाई थाहा छ। परमेश्वरलाई यो थाहा छैन कि परमेश्वरले थाहा नपाए जसरी यो कुरा ती व्यक्तिहरूलाई भन्दै हुनुहुन्न, मोसालाई उहाँले भन्दै हुनुहुन्न, तर परमेश्वरलाई थाहा छ कनान देश कस्तो छ, त्यहाँको अवस्था परमेश्वरलाई सबै कुराहरू थाहा छ। अनि परमेश्वरले यहाँ उनीहरूलाई एउटा आज्ञा दिनुहुन्छ, होइन, जुन तपाईँले गन्ती 13 अध्यायको 18 देखि 20 पदमा यो कुरालाई भेट्न सक्नुहुन्छ। अब त्यहाँ जानेछन्, उनीहरू जाँदैछन्, यहाँ यसरी हामी पढ्नेछौँ। अनि त्यस देशलाई हेर, त्यो कस्तो रहेछ र त्यसमा बस्ने मानिसहरू कस्ता रहेछन्, ती बलिया छन् कि ती कमजोर छन्, कि धेरै छन् कि थोरै, अनि तिनीहरू बस्ने देश कस्तो रहेछ, त्यो असल रहेछ कि खराब, अनि तिनीहरू बस्ने सहरहरू के कस्तो रहेछन् र पालमा बस्दा रहेछन् कि किल्लाहरूमा, अनि त्यो देश कस्तो रहेछ, मलिलो कि रुखो, त्यसमा वनजङ्गल छ कि छैन। अनि तिनीहरूले हिम्मत बाँध र त्यस देशको फलबाट केही लिएर आओ। अनि त्यो समय चाहिँ अङ्गुरको पहिलो पाकेको फलको समय थियो। अब उनीहरू त्यहाँ जान्छन्, अब त्यहाँको परिस्थितिहरूलाई उनीहरू अवलोकन गर्दछन्। जसरी आज हामी यहाँ यो हाम्रो भिडलाई हेर्दैछौँ भने आज अरू दिनभन्दा हामी अलिकति अलग छौँ, किनकि आज हामी अलिकति सङ्ख्यामा बढी पनि छौँ होइन। अनि यो भिडमा हामी अवलोकन गर्छौँ भने प्रत्येक कुरालाई हामी अवलोकन गर्छौँ होइन। यहाँ हामीहरू छौँ भने लगभग हामीसँग अहिले कतिवटा फ्यान छ, 5वटा फ्यान छ होइन, 5वटा ठ्याक्कै फ्यान छ होइन। यसलाई हामी अझै निहाल्छौँ भने पछाडि भित्तै घडी छ, अनि यहाँ हामीहरू सँगै झ्यालको गन्ती गर्छौँ भने यो सबै कुराहरूलाई नि अवलोकन गर्नको निम्ति के छ, यहाँ कतिवटा कुर्सी छन्, यहाँ कतिजना मानिसहरू छन् र सँगै यहाँ पुलपिट छ, यहाँ कतिवटा माइक छन्, हरेक कुरा हामी अवलोकन गर्न सक्छौँ। त्यसै गरी परमेश्वरले यी हरेक कुरा चाहिँ यो ठाउँ जुन कनान छ, जुन मिश्रभन्दा अलग छ होइन, जुन प्रतिज्ञाको देश हो, परमेश्वरले इजरायलीहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो प्रतिज्ञाको देशमा जानुभन्दा केही समय अगाडि उनीहरूलाई अवलोकन गर्नको निम्ति अघि मैले भने जस्तै अगुवाहरूलाई खटाइन्छ। अनि ती अगुवाहरू जान्छन्, यहाँ हामी हेर्छौँ भने ती अगुवाहरू जान्छन्। त्यसपछि उनीहरूले 40 दिनको लामो समयपछि उनीहरूले त्यो ठाउँको लागि अवलोकन गर्छन् र उनीहरू फर्किन्छन्। अनि फर्किएपछि तपाईँले 26 पददेखि उता हेर्नुहुन्छ भने, अनि उनीहरू हिँडेर पारानको उजाड स्थानमा भएको कादेशमा मोसा र हारुन र इजरायलको सम्पूर्ण समुदाय कहाँ आए र उनीहरूले उनीहरू कहाँ र सम्पूर्ण समुदाय कहाँ खबर फर्काएर ल्याए र तिनीहरूलाई त्यस देशको फल देखाए। हेर्नुहोस् है, पहिला कुरा त त्यस देशमा कुन कुराहरू फलेको थियो त्यो फललाई उनले देखाए। अनि तिनीहरूले उनलाई बताउँदै भने, तपाईँले हामीलाई पठाउनु भएको देशमा हामी पुग्यौँ अनि साँच्चै त्यो दुध र मह बग्ने र देश रहेछ र अनि त्यसको फल देखियो। अब परमेश्वरले भन्नुहुन्छ उनीहरूलाई प्रतिज्ञा गरिएको छ दुध र मह बग्ने देशमा चाहिँ उनीहरूलाई पुर्याउनेछु। के साँच्चै नै त्यस देशमा दुध र मह बग्थ्यो त? यो चाहिँ प्रश्न हो होइन। अक्षरस रूपमा त्यस देशमा दुध र मह नबगे तापनि परमेश्वरले भन्दै हुनुहुन्छ त्यो ठाउँमा चाहिँ असल वातावरण थियो, मानिसहरूलाई जिउनको निम्ति सहज कुरा हुनको निम्ति त्यहाँको उत्पादनदेखि लिएर हरेक कुराहरू असल थिए। अनि त्यो असल कुराहरूमा जिउनको निम्ति परमेश्वरको प्रबन्ध चाहिँ इजरायलीहरूको यो थियो, इजरायलीहरूको निम्ति यो थियो कि उनीहरू सही तरिकाले जिउन सक्नु, उनीहरूको जीवनयापन सही हुन सकेको छ। परमेश्वरले साँच्चै भन्नुपर्दा आफ्ना मानिसहरूको निम्ति तपाईँ र हाम्रो निम्ति असल कुरा प्रबन्ध गर्नुभएको छ। यो परमेश्वरको प्रतिज्ञा हो। तपाईँले विश्वास गर्नुहोस् या यसमा नगर्नुहोस्, तर परमेश्वरले तपाईँलाई जुन कुरा दिनुभएको छ त्यो कुरा असल हो। यो कुरामा हामी जिउन सिक्नुपर्दछ अनि परमेश्वरप्रति धन्यवादी हुन जान्नुपर्दछ। अनि जब यो कुरा उनीहरूले अवलोकन गर्दछन् भने उनीहरूले भन्छन् त्यहाँ चाहिँ असल फल उनीहरूले बोकेर ल्याउँछन्। योभन्दा अगाडि हामी हेर्छौँ भने उनीहरूले चाहिँ त्यहाँ अङ्गुरलाई चाहिँ उनीहरूले चाहिँ त्यस ठाउँबाट ल्याउँछन्, त्यो पनि दुईवटा काँधमा नल लगाएर बोकेर ल्याउँछन् होइन। त्यो फललाई हामी त्यहाँ देख्न सक्छौँ। अनि यहाँ असल खबर के छ त, उनीहरूले त्यहाँबाट असल कुराहरूलाई बोकेर ल्याए। र त्यहाँ हामी अझै हेर्छौँ भने त्योभन्दा तल चाहिँ 28 पददेखि चाहिँ एउटा खराब खबर पनि छ। तर त्यस देशमा बस्ने मानिसहरू चाहिँ शक्तिशाली छन् अनि सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला छन्। साथै हामीले त्यहाँका अनाकका सन्तानहरू पनि देख्यौँ र दक्षिणी देशमा अमालेकीहरू बस्छन् अनि हित्ती, यबुसी, एमोरी र पहाडी मुलुकमा बस्छन् अनि कनानीहरू चाहिँ समुद्रको नजिकको यर्दनको किनारमा बस्छन्। अनि कालेबले मोसाको सामुन्ने मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्तै माथि गइहालौँ र त्यसलाई कब्जा गरौँ, किनकि हामी यसलाई अवश्य जित्न सक्छौँ। कालेबसँग चाहिँ यो साहस छ। कालेबलाई चाहिँ परमेश्वरको प्रतिज्ञाको विषयमा थाहा छ। अनि कालेबले भन्दैछन् त्यहाँको मानिसहरू जतिसुकै शक्तिशाली हुन् त्यसले हामीलाई कुनै पनि किसिमको प्रभाव पार्दैन, कारण हामीले चाहिँ मानिसहरूमाथि भरोसा राखिरहेका छैनौँ। हामी मानिसको शक्तिमाथि भर परेर, मानिसले गरेको आज्ञामाथि भर परेर हामी त्यस ठाउँमा चाहिँ भेद लिनको निम्ति गएका होइनौँ, तर हामीलाई परमेश्वरले चुन्नुभएको। जब तपाईँले यो भिडमा हेर्नुहुन्छ नि, 12जना मानिसहरूमध्येमा 10जना मानिसहरूले चाहिँ एउटा जुन खबर उनीहरूले बोकेर आएका थिए त्यो खबरहरूमा उनीहरूको नकारात्मक प्रतिक्रिया बढी देखिन्छ। उनीहरूले चाहिँ त्यस ठाउँसम्म जान नसक्ने निर्णय गर्छन्। हामी त्यस ठाउँसम्म पुग्न सक्दैनौँ, किनकि त्यहाँका मानिसहरूले चाहिँ हामीलाई चाहिँ फट्याङ्ग्रा जसरी निलिदिनेछन्। त्यहाँका मानिसहरूका चाहिँ हात पाखुरा निकै बलिया छन्। त्यो कुराहरू चाहिँ उनीहरूले गर्छन् होइन। जुन तपाईँले हामी हेर्छौँ 32 पदमा यो कुराहरू देख्न सक्नुहुन्छ। अनि साँच्चै नै हाम्रो जीवनमा हामी परिस्थितिहरूलाई ठुलो देख्न थाल्छौँ। उनीहरूले आफ्नो जीवनको परिस्थितिहरूलाई ठुलो देखे, परमेश्वरलाई ठुलो देख्नुपर्ने थियो अवस्थामा, परमेश्वरले गर्नुभएको आज्ञाप्रति उनीहरू समर्पित हुनुपर्ने थियो, तर उनीहरूको समर्पण मानिसहरूको अनुहारमा हेरेर उनीहरूले के गर्न थाले, परमेश्वरको चाहिँ जुन प्रतिज्ञा थियो त्यो प्रतिज्ञामाथि उनीहरूले प्रश्न चिन्ह खडा गरे। अनि उनीहरूले भन्दैछन्, उनीहरूको दृष्टिमा त हामी फट्याङ्ग्रा जस्ता छौँ, उनीहरूले त हामीलाई निलिदिन्छन्, होइन? त्यसरी उनीहरूले भन्दैछन्। जब तपाईँले यशैया 40 अध्यायको 22 पदमा हेर्नुहुन्छ भने परमेश्वरले चाहिँ जब आफ्नो परिधिमा उहाँले सबै कुराहरू फैलाउनुहुन्छ भने त्यहाँ भएका बासिन्दाहरूलाई चाहिँ परमेश्वरले फट्याङ्ग्रा भन्नुहुन्छ। परमेश्वरको दृष्टिमा चाहिँ हामी चाहिँ फट्याङ्ग्रा जस्ता छौँ, होइन? तर परमेश्वरले यी मानिसहरूलाई के का निम्ति चुन्नु भएको छ भन्ने कुरा उनीहरूले जानेका छैनन्, उनीहरूले बुझेका छैनन्, उनीहरूसँग यो उद्देश्य छैन। तर यी उद्देश्य पाएका मानिसहरू जब हामी दुईजनालाई हेर्छौँ भने यहाँ दुईजनाले चाहिँ के गर्छन् थाहा छ? यहोशू र कालेबले चाहिँ हो हामी त्यस ठाउँलाई कब्जा गर्न सक्छौँ, हामी त्यस ठाउँमा जान सक्छौँ, हामी त्यहाँका मानिसहरूलाई जित्न सक्छौँ। अनि त्यहाँ जुन प्रतिज्ञा हामीलाई परमेश्वरले गर्नुभएको थियो, हाम्रो पिता पुर्खालाई जुन दुध र मह बग्ने देशमा पुर्याउने प्रतिज्ञा गर्नुभएको थियो, त्यो प्रतिज्ञाप्रति हामी परमेश्वरप्रति इमान्दार हुन चाहन्छौँ। जुन कार्यमा उहाँले हामीलाई समावेश गर्दै हुनुहुन्छ त्यो कार्यप्रति हामी चाहिँ उहाँप्रति इमान्दार हुन चाहन्छौँ भन्ने कुरा उनीहरूले व्यक्त गर्छन्। अनि यो कुरालाई जब हामी हेर्छौँ भने चाहिँ तपाईँले व्यवस्था 8 अध्यायमा पनि यो कुरा देख्न सक्नुहुन्छ। व्यवस्था 8 अध्यायको 1 देखि 10 पदभित्र त्यहाँ हेर्नुहुन्छ भने प्रतिज्ञाको देश मानिसहरूलाई इजरायलीहरूको निम्ति प्रबन्ध गरिएको छ र प्रतिज्ञाको देशमा उनीहरू जानेछन्, त्यहाँ दुध र मह बग्ने कुराहरूलाई उनीहरूले उपभोग गर्नेछन्। ती सबै कुराहरू चाहिँ व्यवस्थाको पुस्तक 8 अध्यायमा तपाईँले देख्न सक्नुहुन्छ। र यो खबर लिएर फर्कने क्रममा हामी यहाँ हेर्छौँ 14 अध्यायमा चाहिँ एउटा ठुलो घटना आउँछ। हो, उनीहरू यो खबर लिएर फर्किन्छन्। अनि 14 अध्यायमा जब इजरायलीहरूको सामुन्ने यो खबर आइपुग्छ भने इजरायलीहरू चाहिँ यहाँ 14 अध्यायको पहिलो पदमा तपाईँले पढ्नुहुन्छ भने आफ्नो ठुलो स्वर उचालेर इजरायलीहरू चाहिँ रुन्छन्, कराउँछन्, चिच्याउँछन्। वास्तवमा उनीहरूको उत्साह चाहिँ यो हुनुपर्ने थियो, रुने, कराउने, चिच्याउने, रातभरि रोयो भनेको चाहिँ हेर्नुहोस् है 14 अध्यायको 1 पदमा रातभरि रुनु कति कठिन छ, कुन पीडामा उनीहरू रातभरि रोए। उनीहरू भन्नुपर्दा अक्षरश उनीहरू रातभरि रोएका छन्। किन त योभन्दा अगाडि उनीहरू चाहिँ मिश्र देशमा हुँदाखेरि जुन दासत्वमा उनीहरू थिए त्यो दासत्वको पीडालाई उनीहरू सहेका छन्। त्यो पीडाबाट उन्मुक्त हुँदै लाल समुद्र हुँदै जब हामी हेर्छौँ भने मोसाले उनीहरूलाई उजाड स्थानबाट डोराएर ल्याउँछन्। त्यो घटना हामीले जानेका छौँ। उनीहरूले उजाड स्थानमा पनि पानीको निम्ति गनगन गर्छन्, खानेकुराहरूको निम्ति गनगन गर्छन्। त्यो परमेश्वरले प्रबन्ध गर्नुहुन्छ, त्यो परमेश्वरको प्रबन्धमा पर्दछ। उनीहरूले त्यो कुरा उपभोग गरेका छन्। अनि लामो समयको यात्रामा उनीहरू छन्। अनि लामो समयको यात्रापछि अब के हुँदैछ, उनीहरूले चाहिँ अब यहाँ देख्दैछन् कि अब उनीहरूले इजरायलीहरूले चाहिँ यो गनगन गर्छन्, मोसा र हारुनको विरुद्धमा गनगन गर्छन्, होइन? हो, साँच्चै नै हामीलाई तपाईँहरूले जसरी यस ठाउँसम्म लिएर आउनुभयो, जुन अवस्थाबाट हामी जिएर यस ठाउँसम्म आयौँ, अब चाहिँ हामी ती मानिसहरूको तरबारको सामुन्ने चाहिँ हामी जानु पर्यो भने, ती मानिसहरूको तरबारले हामी काटिनु पर्यो भने योभन्दा त हाम्रो निम्ति असल खबर त मिश्र नै थियो। मिश्रको दासत्व नै ठिक थियो, मिश्रमै हामी ठिक थियौँ। किन चाहिँ तपाईँले हामीलाई मारिनको निम्ति यस ठाउँसम्म लिएर आउनुभयो भनेर उनीहरूले तपाईँले हेर्नुहुन्छ 1 देखि 3 पदमा यो कुरा उनीहरूले गर्छन्। अब साँच्चै नै जब हामी हेर्छौँ भने चाहिँ कतिपय समयमा हाम्रो जीवनमा पनि यस्तै हुनसक्छ। विश्वास गरेको क्षण ठिक थियो, विश्वास गरेको केही क्षण ठिक थियो, बिस्तारै विश्वासी जीवन हामीले भने जस्तो सजिलो छैन। हो, जब हामी परमेश्वरमा विजयी भएको घोषणा हामी आफैमा जिउनको निम्ति परमेश्वरमा समर्पित हुन्छौँ भने, हाम्रो पदीय सत्यतालाई हामी जान्छौँ भने, हामी ख्रीष्टमा को हौँ भन्ने कुरालाई हामी दिन प्रतिदिन मनन गर्छौँ भने हामीलाई यो कुराहरूले असहज नबनाउला। तर जब यो जीवन हामी जिउन छोड्छौँ नि, यो जीवनलाई हामी जिउन छोड्छौँ भने हामी परिस्थितिहरूलाई महान देख्न थाल्छौँ। परमेश्वरलाई चाहिँ सानो खोपामा राखेर परिस्थितिहरूलाई जब पहाडभन्दा ठुला, अग्ला पहाडहरूभन्दा ठुला हामी देख्न थाल्छौँ भने हाम्रो हालत पनि हुनेवाला यही छ। होइन, पुरानो जीवन नै ठिक थियो, त्यही जीवनमा मोज मजा थियो, जहाँ भन्यो त्यही जान पाइने थियो, जे भन्यो त्यही खान पाइने थियो। अहिले हेर्नुहोस् त, विश्वासी भएर के भएको छ, वरिपरिको छिमेकीले त अनुहारमा पनि हेर्दैन कतिपय समयमा। यो कुरा हामीले भोगेका छौँ। अनि कोही हाम्रो नजिक पऱ्यो भने हामीसँग बोल्न पनि हिचकिचाउँछन्, स्वाभाविक कुराहरू। अन्त तर यो कुरा यहाँ भइरहेको छैन। तर उनीहरूको जीवनमा के हुँदैछ, अब त हामीलाई मारिनको निम्ति यस ठाउँमा पुर्याउँदैछन्। र त मोसा र हारुन, विशेष गरी मोसा, हारुन र कालेब र योशू, यो चारजनाको चाहिँ पूर्ण नेतृत्व। अरू मानिसहरू पनि छन्, यी पूर्ण नेतृत्व गर्ने मानिसहरूले चाहिँ हामीलाई कहाँ पुर्याउँदैछन्? तरवारको छेउमा पुर्याउँदैछन्, जसद्वारा हामी काटिनु पर्दछ। अनि यो काटिनुभन्दा त मिश्रको दासत्वै ठिक थियो, रगतै छादेर मिश्रमा दुःख गरेकै ठिक थियो, मासुको कराईमै बस्नु ठिक थियो, लसुन प्याज खान पाएकै ठिक थियो, यो दासत्व चाहिँ हामीलाई ठिक थियो भन्ने कुरा उनीहरूले गर्दैछन्। अनि जब तपाईँले 6 पदमा हेर्नुहोस्, अघि मैले भने जस्तै गरी होइन 4 पदमा, अब 4 पदमा उनीहरूले के भन्छन्? अनि तिनीहरूले एकअर्कालाई भने, आओ हामी एउटा अगुवा बनाऊ र मिश्रमा फर्कौँ। हेर्नुहोस् है त, यहाँ घटना के हुँदैछ? अब अगुवा बनाउने र मिश्रमा फर्कनेतर्फ उनीहरूको सोच पुगिसक्यो। यहाँसम्म परमेश्वरले लिएर आइसक्नुभयो, डोराइसक्नुभयो। जुन यो गन्तीको पुस्तकको घटना छ, उनीहरू प्रतिज्ञाको देशमा पुग्ने पुग्ने क्रममा छन्, तर पनि उनीहरूसँग गनगन छ, यो निरन्तर गनगन उनीहरूसँग छ। अनि उनीहरूले भन्छन्, अब हामी एउटा अगुवा बनाऊँ जसले हामीलाई मिश्रसम्म फेरि डोराएर पुऱ्याओस्। हेर्नुहोस् त, यो गनगन। अझ तपाईँले प्रस्थान 32-33 अध्यायमा हेर्नुहुन्छ भने त जब मोसा चाहिँ पहाडमा जान्छन् व्यवस्था लिनको निम्ति, उनीहरूले के गरी पठाउँछन् तल? आफ्नो निम्ति आफ्नो ईश्वर आफै बनाइ पठाउँछन्। अनि त्यो ईश्वरलाई बनाउँछन्, त्यही ईश्वरलाई आराधना गर्न थाल्छन्, त्यही ईश्वरको सामु उनीहरू कराउन थाल्छन्, उफ्रिन थाल्छन्, मजमजा गर्न थाल्छन्, रमाइलो कुराहरू गर्न थाल्छन्। अनि यो चाहिँ उनीहरूको निम्ति असल देखिन्छ, वास्तवमा भन्नुपर्दा यो चाहिँ उनीहरूको निम्ति असल उनीहरूले देखे। तर त्यो समयमा पनि मोसाले परमेश्वरसँग गएर अन्तर्विन्ती गर्छन्, यी मानिसहरूले गरेका यी पापहरूको विरुद्धमा तपाईँ अनुग्रही परमेश्वर हुनुहुन्छ, तपाईँ दयालु परमेश्वर हुनुहुन्छ, तपाईँ कृपालु परमेश्वर हुनुहुन्छ, तपाईँको अनुग्रही मानिसहरूको अगाडि तपाईँले प्रस्तुत गर्नुहोस् भनेर मोसाले जुन अन्तर्विन्ती गर्छन्, त्यो अन्तर्विन्ती स्वरूप उनीहरू फेरि बाँचेका छन्। उनीहरूलाई परमेश्वरको दण्ड, परमेश्वरको न्याय उनीहरूले भोग्नु परेको छैन। तर यो खण्डमा जब तपाईँले हेर्नुहुन्छ भने 7 पददेखि 8 पदसम्म हामी हेर्छौँ भने यो कालेब अनि जुन यहोशू अनि मोसा र हारूनले चाहिँ भन्छन्, हामी प्रतिज्ञाको देशसम्म पुग्न सक्छौँ, हामीमा त्यो साहस छ, हामीमा त्यो अटल साहस छ जुन परमेश्वरले हामीलाई जुन प्रतिज्ञा दिनुभएको छ। जसरी हामी रोमी 8 अध्यायको 31 पदमा हेर्छौँ भने परमेश्वर चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा कुनै पनि कुराहरू खडा हुन सक्दैनन्। हो, हाम्रो विरुद्धमा धेरै कुराहरू खडा हुन सक्लान्, तर ती कुराहरूले हामीलाई परमेश्वरभन्दा बाहिर निकाल्न सक्दैनन्। यी परिस्थितिहरूभन्दा महान हाम्रो परमेश्वर हुनुहुन्छ भनेर चाहिँ हामी जब रोमीको पुस्तक 8 अध्यायमा हेर्छौँ भने र सँगै भजन सङ्ग्रहको पुस्तक 118 अध्यायको 6 पदमा पनि यही प्रतिज्ञा गरिएको छ कि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो विरोधमा परमेश्वर हुनुहुन्न, उहाँ हाम्रो पक्षमा हुनुहुन्छ। अनि यो कुरालाई दाउदले पनि जानेका छन्। कसरी जब तपाईँले हेर्नुहुन्छ पहिलो सामुएलको पुस्तक 17 अध्यायमा दाउद चाहिँ गोलायतसँग लड्नको निम्ति तयार हुन्छन्, किन उनलाई थाहा छ उनीसँग भएको घुनेत्रो र उनीसँग भएको त्यो 5वटा ढुङ्गा चाहिँ उनको सामर्थ्य होइन। उनी त्यो सामर्थ्यमा चाहिँ गोलायतसँग लड्न गइरहेका होइनन्, तर उनीसँग चाहिँ जुन सामर्थ्य छ त्यो चाहिँ माथिबाटको सामर्थ्य हो। उनलाई थाहा छ परमप्रभु मेरो पक्षमा हुनुहुन्छ, मेरो विरुद्धमा सम्पूर्ण परिस्थितिहरू भए तापनि र सिङ्गो जुन डरलाग्दो गोलायतलाई मैले देखे तापनि यो चाहिँ मेरो निम्ति ठुलो कुरा होइन, यसले चाहिँ मलाई पछि हटाउनेवाला छैन। अनि उनले भन्दैछन् म चाहिँ परमप्रभुको सामुन्ने खडा भएको छु, परमेश्वरको नामद्वारा म गोलायतसँग युद्ध लड्न आएको छु भन्ने कुरा उनले गर्छन्। अनि जब यहाँ यहोशू कालेबले यो कुरा गर्दैछन् भने यहाँ तल हामी हेर्छौँ भने 9 पद, केवल परमप्रभुको विरोधमा तिमीहरूले विद्रोह नगर, न त त्यस देशमा मानिसहरूसँग नरह, किनकि तिनीहरू हाम्रा निम्ति रोटी हुन्, तिनीहरूको सुरक्षा तिनीहरूबाट हटिसकेको छ अनि परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, तिनीहरूसँग नडराऊ। तर सारा समुदायले यिनीहरूलाई ढुङ्गा हान्ने भन्यो र सबै इजरायलीहरूको सामु भेट हुने पालमा परमेश्वरको महिमा देखायो। वास्तवमा हामी संसारमा जान्छौँ भने चाहिँ संसारमा चाहिँ बहुमतको कदर हुन्छ है। हामी कतिपय समयमा हामीले यो कुराहरूलाई देखेका छौँ, भोगेका छौँ, हामी यो कुरामा समावेश पनि भएका होलाौँ है, मैले होलाौँ भन्दैछु, नभएको पनि हुनसक्छौँ। अनि जब हामी यो देशमा चुनाव हुन्छ, मतदान हुन्छ भने त्यो समयमा अल्पमत पाउनेहरू चाहिँ विजयी हुँदैनन्। अनि विजयी हुनको निम्ति चाहिँ बहुमतले विजयी हुनुपर्दछ होइन, अरूको भन्दा बढी भोटिङ आउनुपर्दछ। अनि यहाँ हेर्छौँ भने 12 जना चाहिँ जासुसी गर्न गएका थिए, 10 जनाको भोटिङ चाहिँ के छ, होइन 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 नजाउँ, त्यहाँ चाहिँ हामीलाई मार्छन्, त्यहाँ चाहिँ हामीलाई खान्छन्, त्यहाँ चाहिँ हामीलाई काटेर सिँगै निलिदिन्छन् भनेर भन्दैछन्। अनि 2 जना चाहिँ होइन जानै पर्छ, त्यो ठाउँमा गयो भने त परमेश्वरले जुन प्रतिज्ञा हाम्रो निम्ति गर्नुभएको छ त्यो प्रतिज्ञा त हो र आमेनमा पुरा हुनेवाला हो, यो प्रतिज्ञा पुरा हुने प्रतिज्ञा हो भन्दै उनीहरू चाहिँ जोसका साथ भरिएका छन्। अब यहाँ कदर चाहिँ कसको भयो?
पक्कै पनि उनीहरूले चाहिँ बहुमतको कदर गरेर के गरे, यी मानिसहरूलाई जब ढुङ्गाले हानेर मारिदियो, जब यी मानिसहरूलाई चाहिँ हामीले ढुङ्गाले हानेर मारिदिन्छौँ भने चाहिँ हामीलाई चाहिँ त्यो देशसम्म पुग्न, त्यो देशसम्म हामीलाई जानुपर्नेवाला छैन। हामी सहजै हाम्रो जीवन जसरी बितिरहेको छ त्यसरी हाम्रो जीवन बिताउन सक्छौँ। अनि यो निर्णय चाहिँ कतिपय समयमा यो निर्णयले चाहिँ ठुलो घाटा बेहोरेको हामी देख्न सक्छौँ। यहाँ घाटा हुनेवाला छ, इजरायलीहरूलाई ठुलो घाटा हुनेवाला छ, उनीहरूले घाटाको सम्झौता गर्दैछन्, होइन? अनि जब तपाईँले हामी हेर्छौँ भने कतिपय समयमा हामी अल्पमतमा जिउँदैछौँ, होइन? अल्पमतमा जिउँछौँ भन्ने कुरा सही हुनसक्छ। यो चाहिँ कसरी सही हुनसक्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनमा रहेर, परमेश्वरको वचनको शिक्षामा रहेको अल्पमत चाहिँ परमेश्वरको वचनको शिक्षाभन्दा बाहिरको बहुमतभन्दा पनि बहुमूल्य कुरा हो। यो चाहिँ हामीले जान्नुपर्छ, होइन? कतिपय समय हामी सोच्छौँ कि हाम्रो सोचमा, हाम्रो स्वभावमा यो कुरा चाहिँ ठिक हो, यो कुरा गर्दा हामी विजयी हुन्छौँ, यो कुरा गर्दा हामीलाई स्वाभाविक जीवन जिउन सजिलो हुन्छ, यो कुराहरूलाई हामी इन्कार गऱ्यौँ भने हाम्रो जीवनमा ठुला परिस्थिति र घटनाहरूलाई हामी निम्ताउँछौँ भन्ने कुरा हामी सोच्छौँ। तर यो कुरा उल्टिन सक्छ, यो कुरा चाहिँ नहुन पनि सक्छ। यहाँ चाहिँ जब तपाईँले 10 पददेखि तल हेर्दै जानुहुन्छ भने यी ढुङ्गा हान्ने मानिसहरू चाहिँ अब उनीहरू चाहिँ प्रतिज्ञाको देशमा पुग्नेवाला छैन, उनीहरूले प्रतिज्ञाको देशलाई चाख्नेवाला छैन। यहाँ अब परमेश्वरको न्याय प्रकट हुनेवाला छ। एकचोटि परमेश्वरले क्षमा गरिसक्नुभयो प्रस्थान 32-33 अध्यायमा सुनको बाछा बनाएको थिए, उनीहरूले एकचोटि मोसाले गएर अन्तर्विन्ती गरिदिए र क्षमा भयो, म परमेश्वर अनुग्रही हुँ, मैले तिमीहरूलाई क्षमा गरेँ भनेर परमेश्वरले क्षमा गरिदिनु। अब दोस्रो चोटिको फेरि गर्नु। अब यो समयमा चाहिँ इजरायलको पहिलो पुस्ता, जुन पहिलो पुस्ता उजाड स्थानमा जिउँदै आएको थियो, गनगनमा जिउँदै आएको थियो, त्यो पुस्ता चाहिँ अब उसो प्रतिज्ञाको देशमा पुग्नेवाला छैन। उनीहरू चाहिँ उजाड स्थानमै रहनेछन्, उनीहरू मरुभूमिमै भड्किएर मर्नेछन्। यो कुरा चाहिँ यहाँ नितान्त रूपमा भएको देख्न सक्छौँ। अक्षरस रूपमा बाइबलले यो कुरालाई व्याख्या गर्दछ। किन त? किनकि उनीहरू चाहिँ संसारतिर पनि फर्किएनन्, मिश्रतिर पनि फर्किन पाएनन्, उनीहरूले प्रतिज्ञाको देशलाई पनि चाख्नै पाएनन्, तर उनीहरू बिचमै रहने मान्छे यात्रीहरू भए, जो चाहिँ उजाड स्थानमा भड्किए। उनीहरूको लासलाई चाहिँ त्यहाँ हामी हेर्छौँ भने उनीहरूको लास उजाड स्थानमा गनाए पनि होला, उनीहरूको लासलाई चराचुरुङ्गी, त्यहाँको गिद्ध चिल के केले हुन्छ सबै कुराले खाए पनि होला, तर उनीहरूको जीवन हेर्नुहोस् त कसरी बित्यो। उनीहरूले परमेश्वरको विरुद्धमा गरेको गनगन अनि परमेश्वरका मानिसहरूमाथि गरेको उनीहरूको ठुलो प्रहार चाहिँ उनीहरूको जीवनमा के हुन पुग्यो, यो चाहिँ परमेश्वरको न्याय हो। कतिपय समयमा यो कुरा हुनसक्छ, कतिपय समयमा यो कुरा हाम्रो जीवनमा पनि हुनसक्छ, होइन? वास्तवमा परमेश्वरको न्यायलाई हामी खेप्नको निम्ति हामी सक्षम छैनौँ। हामी परमेश्वरमा यो कुरा चाहिँ भन्न सक्छौँ, हो परमेश्वर, म तपाईँको विरुद्धमा गएको छु, म तपाईँदेखि अहङ्कारी भएर जिइरहेको छु, मैले तपाईँले जस्तो जिउनु भन्नुभएको थियो मैले त्यो जीवन जिइरहेको छैन। अनि म पहिलो यूहन्ना 1 अध्यायको 8 देखि 10 पदलाई जब याद गर्दछु भने म परमेश्वरको सामुन्ने जान्छु, म आफ्ना गल्तीहरूलाई स्वीकार गर्छु, म आफ्ना भुलचुकहरूलाई मानिलिन्छु र परमेश्वरलाई म भन्छु, प्रभु मैले पाप गरेको छु, तपाईँको विरुद्धमा म खडा भएको छु। अनि यो जब म परमेश्वरको सामुन्ने गएर म आफ्ना घुँडाहरूलाई टेक्छु, म आफ्ना पापहरूलाई मानिलिन्छु, म स्वीकार गर्छु, परमेश्वर धर्मी हुनुहुन्छ, उहाँले क्षमा गर्नुहुन्छ। हो तिमी मेरो रगतले धोएर पखालिएका जाति हो, तिमी पवित्र मानिस हो, म तिम्रो यो रिक्वेस्टलाई, म तिम्रो यो बिन्तीलाई स्वीकार गर्छु। अब उसो म तिम्रो पापहरूलाई सम्झना गर्ने छैन, अब उसो तिम्रा पापहरूको सम्झना म गर्ने छैन भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। अनि साँच्चै यी मानिसहरूले पनि होइन, हो हामीले यो गनगन गऱ्यौँ, यो हामीले विरोध गऱ्यौँ, तर परमेश्वरको सामुन्ने गऱ्यौँ भने आफ्ना भुल गल्तीहरूलाई मानिलिएको भए परमेश्वरले त्यहाँ अर्को निर्णय गर्न सक्नुहुन्थ्यो। परमेश्वर बदली हुनेवाला हुनुहुन्न, तर परमेश्वरले आफ्नो सार्वभौमिकतामा, उहाँको सर्वज्ञानितामा यो निर्णय गर्न सक्नुहुन्थ्यो। अनि आज हाम्रो जीवनमा पनि जसरी हामी हाम्रो जीवनमा सोच्छौँ, हाम्रो जीवनमा हामी यो कुराहरूलाई अभ्यासमा ल्याउने प्रयास गर्छौँ कि हाम्रो स्वाभाविक नजरले, हाम्रो स्वाभाविक दृष्टिकोणमा हामी परमेश्वरको प्रेमलाई, परमेश्वरले तपाईँलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरालाई नजानिकन हाम्रा निर्णयहरूलाई, हाम्रा अठोटहरूलाई हामी सोझ्याउने गर्छौँ भने हाम्रो जीवनमा यसले ठुलो प्रभाव पार्दछ। अनि विश्वासी जीवन पनि यही कुराहरूद्वारा डोरिँदछ। किनकि जब हामी हेर्छौँ भने हामी परमेश्वरको उचित योजनामा चाहिँ हामी रहिरहेका छौँ, परमेश्वरले हामीलाई जुन योजनाको निम्ति राख्नुभएको छ त्यो योजनाभन्दा बाहिर जानको निम्ति हामी प्रयास गर्छौँ भने हाम्रो जीवनमा भलाइ हुनेवाला छैन। परमेश्वरले त हो भलाइको प्रतिज्ञा गर्नुभएको छ, रोमी 8 अध्यायको 28 पद, उहाँको मनसाय अनुसार बोलाएका व्यक्तिहरूको निम्ति उहाँले भलाइ गर्ने प्रतिज्ञा गर्नुभएको छ। तर के उहाँको व्यवस्थामा नजिउनु, उहाँको नजरमा चाहिँ हटी हुनु, उहाँको नजरमा अहङ्कारी हुनु चाहिँ के हो त? आफ्नो जीवनमा ताडना ल्याउने स्रोत हो। अनि हाम्रो जीवनमा हामी के अनुशासन र ताडना ल्याउनको निम्ति हामी यस ठाउँमा छौँ त? तर परमेश्वरले हामीलाई अनुग्रह दिनको निम्ति राख्नुभएको छ, प्रेम दिनको निम्ति राख्नुभएको छ, कृपा दिनको निम्ति राख्नुभएको छ, उहाँले हामीलाई उत्साह दिनको निम्ति राख्नुभएको छ, एकअर्कालाई निर्माण गर्नको निम्ति राख्नुभएको छ। अनि यो सेवकाईमा हामी छौँ। हामी अरूलाई काट्ने, छिमोल्ने, अर्कोको विरुद्धमा कुरा काट्ने, अरूलाई खसाल्ने त्यो कुरा होइन, तर हामी एकअर्कालाई उत्साह गर्ने सेवकाईमा छौँ, हामी एकअर्कालाई निर्माण गर्ने सेवकाईमा छौँ। अनि हामी एकअर्कालाई निर्माण गर्छौँ। हो, बाइबलले दृष्टिकोणमा हामी हेर्छौँ भने हो हामीसँग अल्पमत होला, तर पनि यो परमेश्वरको नजरमा बहुमतभन्दा पनि बहुमूल्य छ। जब हामी यो सोचलाई लिएर हामी यस ठाउँमा जान्छौँ भने यसमा परमेश्वरले आशिष दिनुहुनेछ। आमेन। हुन्छ, हामी यसपछि प्रभु भोजमा जानेछौँ।
भोजको सेवामा जानेछौँ र त्यसको लागि हामी लुका 22 अध्यायको 19 पददेखि 23 पदसम्म हामी हेर्नेछौँ। लुका 22 अध्यायको 19 पददेखि 23 पदसम्म। अनि उहाँले रोटी लिनुभयो र यो धन्यवाद दिएर भाँच्नुभयो। यो विशेष गरेर प्रभु भोजमा हामी गम्भीर हुन जरुरी छ कि हुन त कहिलेकाहीँ हामी यो एउटा विधि हो, चाहिँ यसबाट मानिसले मुक्ति पाउने होइन भनौँ न, त्यहाँ चाहिँ सही कुराहरू छन्, तर यसलाई हामी कम वास्ता गर्नको निम्ति तर्कको रूपमा प्रयोग गर्न सक्दैनौँ। अनि यो एउटा गम्भीर कुरा हो, अनि यो एउटा आदरयोग्य कुरा हो। यो चाहिँ तपाईँ र हामीले आदर गर्ने कुरा हो, कारण किन यो येशू ख्रीष्टको आज्ञा हो। यो चाहिँ येशू ख्रीष्टले दिनुभएको एउटा विधि हो, एउटा रीति हो, जो चाहिँ अत्यन्तै सुन्दर छ। उहाँले हामीलाई यो कुराहरूद्वारा चाहिँ आफूतिर खिच्नुहुन्छ, उहाँले हामीलाई आफूतिर तान्नुहुन्छ। जब हामी लुका 22 अध्यायको 19 पदलाई हेर्छौँ भने उहाँले रोटी लिनुभयो र धन्यवाद दिएर भाँच्नु, उहाँ आफैले यो गर्नुभयो। होइन, कहिलेकाहीँ म सोध्छु, उहाँ आफैले चाहिँ यो कुराहरू गर्नुभयो, यो आफैमा एउटा सुन्दर कुरा छ। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद दिएर भाँच्नुभयो र यसो भन्दै तिनीहरूलाई दिनुभयो, यो मेरो शरीर हो। याद गर्नुहोस् त, येशू ख्रीष्टले चाहिँ रोटी लिनुहुन्छ र उहाँले भन्नुहुन्छ यो चाहिँ मेरो शरीर हो। रोटी हामीले देखेको कुरा हो, यो हामी सधैँ सबैसँग छ, आज पनि हामीसँग छ, यहाँ छ पाउरोटी छ, यसलाई हामी भाँच्छौँ। तर यसले येशू ख्रीष्टको शरीरलाई बताउँदछ जो तपाईँ र हाम्रो निम्ति चाहिँ तोडिएको थियो। के भएको थियो? तोडिएको थियो। कतिजनालाई वचन सुन्दाखेरि झुम्म हुन्छ, यस्तो झुम्म होइन, के बताएर झुम्म कतिलाई हुन्छ? तपाईँहरू झुट बोल्नुहुन्छ, मैले थाहा पाएँ। ओके, यो मेरो शरीर हो भनेपछि जुन रोटी हामी यहाँ छेउ तोड्छौँ, यो चाहिँ यसले येशू ख्रीष्टको शरीरलाई चित्रित गर्दछ कि वो त्यो शरीर चाहिँ हाम्रो निम्ति तोडिएको थियो कि मेरो रुगा लगाइरहेको छ, त्यही भएर यहाँबाट अलिकति केही झऱ्यो भने त्यसलाई स्वाभाविक ठान्नु होला। ओके, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति दिइन्छ, मेरो सम्झनामा यो गर। भनेपछि येशू ख्रीष्टको शरीर कसको निम्ति थियो? कति डराउनुहुन्छ है तपाईँहरू, डक्ट्रिनल नभए लागि होइन, नमिल्ला कि डक्ट्रिनल्ली होइन, शिक्षागत रूपमा नमिल्ला कि, हाम्रो लागि अवश्य पनि हाम्रो लागि उहाँले एउटा शरीर तयार पार्नुभयो। त्यो चाहिँ एउटा पापरहित शरीर होइन। येशू ख्रीष्ट मानिस 100% मानिस हुनुहुन्थ्यो अनि उहाँ मानिस भएर यस संसारमा आउनुभयो। अनि त्यो शरीर चाहिँ हो अवश्य पनि त्यो परमेश्वरको पिता परमेश्वरको योजना पुरा गर्नको निम्ति थियो, तर सँगै फेरि त्यो हाम्रो निम्ति थियो। अनि उहाँले त्यो शरीर हाम्रो निम्ति अर्पण गरिदिनु भयो, अनि जसको कारणले आज हामीले मुक्ति पाएका छौँ। जब हामी यो रोटीलाई लिन्छौँ त्यही कुरालाई याद गर्छौँ। अनि 20 पद, यही प्रकारले खाना खाइसकेपछि, अब हामीसँग खाना छैन, त्यही भएर हामी रोटी र भनौँ न यो दाखरस चाहिँ एकैचोटि लिन्छौँ, तर ठिक छ, यदि हामी सँगै खाना खान्छौँ भने पनि राम्रो कुरा हो। यही प्रकारले खाना खाएपछि उहाँले यसो भन्दै कचौरा पनि दिनुभयो। यहाँ हामीसँग पनि कचौरा छ, अनि त्योभित्र दाखरस छ। यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो। यो चाहिँ उहाँको रगतमा, अरू कसको रगतमा? येशू ख्रीष्टको रगतमा। अरू कसको रगतले चाहिँ हाम्रो पापलाई पखाल्न सक्छ? येशू ख्रीष्टको रगत बाहेक अरू कसको रगतले हाम्रो पापलाई पखाल्न सक्छ? कुन चाहिँ जनावरको अथवा कुन चाहिँ मानिसको? असम्भव छ। खोट रहित, दाग रहित र येशू ख्रीष्टको रगत जो तपाईँ हाम्रो निम्ति कलवारी क्रुसमा बग्यो। त्यही भएर यो प्रभु भोज गम्भीर कुरा हो, कारण हामी यसलाई मुक्ति पाउनको निम्ति अभ्यास गरिरहेका छैनौँ, तर यो येशू ख्रीष्टको आगो केही सन्देश छ यसमा, केही गहिरो कुरा छ। यसले चाहिँ उहाँको रगत जो हाम्रो निम्ति बगेको थियो, जो कृपा आसनमा सधैँ रहन्छ, त्यो शरीर जो हाम्रो निम्ति क्रुसमा तोडिएको थियो अक्षरस, अनि त्यसलाई चाहिँ हामीले सम्झिरहेका हुन्छौँ, त्यो जसको कारणले आज हामीले मुक्ति पाएका छौँ, जसको कारणले आज हामीले जीवन पाएका छौँ र हामी स्वर्गमा हुन्छौँ, हामी येशू ख्रीष्टलाई देख्छौँ। अनि जबसम्म हामी यो संसारलाई छोड्दैनौँ तबसम्म हामी येशू ख्रीष्टको त्यो बलिदानलाई, त्यो सिद्धिएको कार्यलाई, त्यो शरीरलाई, त्यो रगतलाई हामी बिर्सिन सक्दैनौँ। जबसम्म उहाँलाई हामी आमुन्य सामुन्य देख्दैनौँ तबसम्म हामी बिर्सिँदैनौँ। अनि मण्डलीमा सङ्गतिले चाहिँ यसले हामीलाई याद दिलाइरहन्छ, यसले हामीलाई ताजा बनाइराख्छ। अनि जब तपाईँ प्रभु भोजमा सहभागी हुनुहुन्छ, यो विश्वासीहरूको निम्ति हो। यदि तपाईँको बालबच्चा चाहिँ तपाईँले थाहा पाउनुहोस् होइन, उनीहरूले मुक्ति पाएका छन् कि छैनन् भनेर, अनि तपाईँलाई लाग्छ कि यिनीहरूले ग्रहण गरिसके, अनि तपाईँले अथवा अगाडि ल्याएर ग्रहण गराउन सक्नुहुन्छ अथवा आफैले ग्रहण गराउन सक्नुहुन्छ, जस तपाईँले निश्चित गर्नुहोस् होइन, उनीहरूले चाहिँ ग्रहण गरेका छन्, यिनीहरू प्रभु भोजमा सहभागी हुन्छन्। हामी ठ्याक्कै यति उमेर भनेर तोक्न सक्दैनौँ, तर जे साह्रै सानो पनि होइन, तर जे होस् हामी पक्का गरौँ कि यिनीहरूले मुक्ति पाए, हामी थाहा पाउन सक्छौँ अनि हामी उत्साह दिन सक्छौँ अथवा पर्खिन सक्छौँ होइन उनीहरूको निम्ति। हामी ठिक छ उनीहरू आफैले निर्णय गरून् भनेर हामी पर्खिन सक्छौँ। अनि जतिजना हामी यो प्रभु भोजमा सहभागी हुन्छौँ, हामीले चाहिँ हाम्रो पापलाई स्वीकार गर्न सक्छौँ। यदि परमेश्वर र मेरो बिचमा अथवा म र अरू मेरा भाइहरूको बिचमा केही कुराहरू मेरो मनमा छ भने म स्वीकार गर्न सक्छु, अनि त्यसपछि हामी सहभागी हुन सक्छौँ। ओके, जब हामी स्वीकार गर्छौँ, उहाँ चाहिँ धर्मी र विश्वासयोग्य हुनुहुन्छ हाम्रो पापहरूलाई क्षमा गर्नको निम्ति। तर सँगै फेरि यो अविश्वासीको निम्ति चाहिँ होइन, अनि यो विश्वासीको निम्ति हो। आउनुहोस् हामी प्रार्थना गरौँ र त्यसपछि हामी सबैजना पालै पालो आएर रोटी र दाखरस लिएर जानेछौँ। अनि त्यसपछि त्यो बिचमा यहाँ छेउ सायद गीत बज्छ होला, अनि रेडियोबाट होइन गीत बज्छ होला, अनि त्यसपछि हामी अन्तिम प्रार्थना गरेर छुट्नेछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ, हाम्रो पापहरूलाई क्षमा गर्नुभएको निम्ति धन्यवाद छ। अहिले पनि तपाईँले हाम्रो दैनिक जीवनमा क्षमा गरिराख्नु भएको छ, तपाईँको रगतमा त्यो सामर्थ्य छ। प्रभु हामीलाई सहायता गर्नुहोस्। यो सम्पूर्ण प्रभुभोजको सङ्गति तपाईँको हातमा राख्छु र यसलाई आशिष दिनुहोस् येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, पालै पालो आउन सक्नुहुन्छ तपाईँहरू।
लिन सक्छौँ एकसाथ। हामी उठ्न सक्छौँ यदि हामी सक्छौँ भने। हामी अन्तिम प्रार्थना गर्नेछौँ र छुट्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको समयको निम्ति। प्रभु, आज हामी यस ठाउँमा भेला भएका छौँ, तपाईँको वचनहरू हामीले सुनेका छौँ। प्रभु, तपाईँ हामीसँग निरन्तर कुरा गर्नुहुन्छ, कुरा गरिराख्नुहुन्छ। प्रभु, तपाईँले आफ्नो अनुग्रह, आफ्नो कृपा, दया, प्रेम हाम्रो जीवनमा देखाउनु भएको छ र देखाइराख्नुहुन्छ। प्रभु, हामी धन्यवाद दिन्छौँ। प्रभु, हाम्रा रोग बिमारहरू तपाईँको हातमा राख्दछौँ। यदि कोही यहाँ रोग बिमारीमा हुनुहुन्छ, उहाँले चङ्गाई निको हुन खोजिराख्नु भएको छ र तपाईँसँग मागिराख्नु भएको छ भने प्रभु, तपाईँले निको पार्नुहोस्, चङ्गाई दिनुहोस् हरेक रोग बिमारबाट। प्रभु, यहाँ भएका बच्चाहरूलाई आत्मिक रूपमा हुर्की प्रभु, जतिजना हामी यस ठाउँमा छौँ, हामी प्रत्येकलाई तपाईँको हातमा राख्दछौँ र यो स्थानीय मण्डलीलाई तपाईँको हातमा राख्दछौँ। हप्ताभरि हुने गतिविधिहरूलाई तपाईँको हातमा राख्दछौँ। प्रभु, तपाईँले सहायता गर्नुहोस् येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, जय मसीह। धन्यवाद छ।